ह्याप्पी माघी।
कत्रो ठुलो।
अरे भाग्छ। के के पठाइदिनु भएको छ देखाउँछु है हाम्रो माइतदेखि। हामी भोलि टुडी खेलमा तिनवटा भान्जा खोज्न जाँदैछौँ साथीहरू।
साग हेर्नु कति राम्रो।
ओ my.
यति केरा। अनि यो चाहिँ पुचे चाउचाउ चाहिँ हामी यहाँ मैयाहरूलाई सबैलाई अलिअलि एउटा एउटा भाग लगाउन लाग्यो है साथीहरू, अलिअलि।
यत्रो यत्रो झोला भयो एकजनालाई।
मलाई यो गुलाबको फुलभन्दा पनि धेरै अमूल्य छ भन्नु।
यो मलाई गुलाब।
वाउ साथीहरू, गाउँको तरुल खान पाइने भयो फाइनली। यस गाउँको तरुल खानु तरुल।
यसको लागेपछि भ्याउँदैन म।
आज चाहिँ कुखुरा काटेर पार्टी गरिरहेको घरमा।
मसला पर पर भुटे, प्याज पर पर भुटेर यो मासु हाल्छु। सबैजनालाई धेरै धेरै धन्यवाद। गाउँको कोसेली आयो। कता राख्ने हो त?
ए कत्रो ठुलो।
अरे भाग्छ।
खुट्टा बाँध्नु।
कत्रो हो बाले।
खुट्टा बान्नु, खुट्टा बान्नु। ठुलो रहेछ भाइ।
खतरा ठुङ्गे।
ठुङ्गो उता त अब ठुङ्गो रे।
सिधै आएर हामीलाई ठेच लाएर।
अनि त्यो कति आएको थियो बिचरा अनि
यसलाई पानी र उ दिनुपर्छ।
खतरा ठुलो होला।
कुखुरा आयो, कुखुरा सामान आयो हाम्रो। हेलो एभ्रिवान, नमस्कार, welcome back to my YouTube channel.
त्यो चाहिँ खोल्न हातले म यो खोल्छु।
So फेरि पनि उपस्थित भइसके कोसेलीको साथमा, तराईको कोसेली, सुदूरपश्चिमको माइती देशको। सो हामीलाई चाहिँ के के पठाइदिनु भएको छ देखाउँछु है हाम्रो माइतदेखि। ल यो के हो? पुरा
आमामामा, के के छ, के के सागहरू, आमामामा।
आमामा हेर्नु त, ब्रोकाउली पो रहेछ त। Oh my
कति लगाउनु भयो होला त?
मेरो चाहिँ यति धेरै काउली।
आमामामा, यो के हो यस्तो? यो चाहिँ के को पिठो जस्तो लाग्छ?
एउटा बोरामा चाहिँ यहाँ मुला, धनियाँ, अनि त्यसपछि यहाँ ब्रोकाउली र काउली छ।
अलि
यति धेरै हेर्नु त, कति खाने होला।
चामलको पिठो रहेछ, सेलरोटी पकाउनु पर्छ अब।
मुला रहेछ, मुला त टन्नै खान्छ।
मुला रहेछ, सोपको साग।
सोप पनि पठाइदिनु
आमामामा, साग हेर्नु त। ओहो, हेर्नु त।
सोपको साग भान्जा राम्रो देखेछ।
आमा साग हेर्नु कति राम्रो।
आमामामा कति धेरै हो, सबले खानुपर्छ।
बा तरुल हेर्नु न, तरुल सोपको साग त हेर्नु न, यहाँ सबले एक एक मुठा पुग्ला जस्तो छ।
पर्छ।
नि तरुल
कत्रो हो, यत्रो ठुलो तरुल।
आमा
ओहो, कत्रो फल्यो होला।
त्यो चाहिँ ऊ हो, त्यो चाहिँ ऊ हो के, जिले तरुल हो यो ऊ हो। हामी इनबक्सिङ गरिरहेको छौँ यहाँ गाउँको
अनबक्सिङ
एन्ट्री
कोसेली।
आउनु
भइसकेको छ गाइज। हेर्नु कुखुराको
त्यहाँबाट पठाउनु भएको भनेर,
थाहा थिएन होइन, थाहा त थियो।
कुखुरालाई दोहोऱ्याइ आइसक्यो।
तर के मुला त यो पुरै मुला हो भने अब टकुलाई पठाइदिने के म त।
अरे मुला अचार बनाउने हो कि?
हेर्नु त यहाँ होइन साथी आएको छ क्या
टक्नु।
यहाँ पनि छ कि मुला?
यता हेर्नु, ए यो पुरै मुला हो के,
हेर्नु साथीहरू, हामी चाहिँ अब कति खाने होला।
सामान्य मुला किन निकाल्ने त सबै, अब निकाल्ने सबै यो पुरै
म फेरि आत्मा भड्के जस्तो भड्केर आइसकेँ त, हेर त, देखा त मलाई। म फेरि आइसकेँ
यो सबै मुला निकालौँ न, निकालेर को कोलाई अलिअलि दिउँ।
मुला हो के। भर खाना त नमु त्यहाँबाट। साग हेर्नु त कति राम्रो के। हो
ओ my God guys, मुला
कत्रो हो मुला पनि।
हेर्नु त तरुल।
हाले।
तोरीको तेल यो नानीहरूलाई लगाइदिनुको लागि।
अब अर्को बोरा खोल्न पर्यो त्यो
दुईटा बोरा खोलिसक्यो, अब तिनवटा,
मैले अर्को बोतल
तेस्रोमा छौँ है हामी।
त्योमा चाहिँ के छ?
यता हेर्नु न,
ब्रोका।
केरा पो रहेछ त,
ओए
यहाँ सबै केरा खा, यो सबै केरा हो।
पाकिरहेछ केरै हो,
देखाइदिनु त भान्जा, यहाँ हेर, यति केरा केरा।
पुदिना लिनु नै पाएन भनेको ड्रेसै पाएन भने।
केही त हुन्छ त।
ओ स्वयं गएर बाँड्नुपर्छ
यो पाके कि छैन?
यो त केटाकेटीलाई दिनुपर्छ नातिनीहरूलाई।
होला होला।
के अरे यो केरा चाहिँ पाके कि छैन?
ओए हो चोको पाइ।
ए
कहाँ नजिकै लिएर उतादेखि गराउनु।
ओइ ल ओए पछि जाऊ जाऊ।
यो कसले भनेको थियो कुन्नि त्यहाँ?
आरुसीले भन्यो, आरुसीले भन्यो ह्याप्पी
अस्ति नै खाएको देखाएको थिएँ, त्यही भएर।
ह्याप्पी डेन पनि 3 प्याकेट छ अझै।
म हामीलाई एउटा, हामीलाई एउटा।
नगर
यो चाहिँ खानेकुरा ह्याप्पी डेन्ट एउटा चोको पाई।
भात खाइसिन है।
अनि यो चाहिँ पुचे चाउचाउ।
अनि मैले
यस्तो चाउचाउ चाहिँ चुप लाग्नु न, यस्तो चाउचाउ चाहिँ यहाँ पाइन्न।
गाउँमा मात्रै पाउँछ
पुचे चाउचाउ पाइन्छ पाइन्छ, तर के भन्छ यता चाहिँ 4 पाटी पाइन्छ, उता 3 पाटी।
यो, गाउँमा मात्रै पाउँछ।
लौन भान्जी
हावावाला हो
खानुहुन्छ हजुर? मैले खाएँ है, पिरो मिठो हुन्छ है त्यो।
त्यो, पिङ्कवाला हो। कस्तो मिठो हुन्छ यो पिङ्क।
खै त्यो बोलो काउली खोल्नु न, केरा पनि देखाउनु न हातमा समात्नु।
भ्याइसक्यो।
अहिले देखाउनु पर्छ, केरामा दबाई हालिदिनुपर्छ क्या। कति राम्रो किनेर पठाइदिनु भएको यो।
कस्तो राम्रो काउलीहरू।
ल साथीहरू, हामी चाहिँ थमेल दिन लाग्यो है एउटा। अनि त्यसपछि यहाँ त आची लाखा छिटो छिटो गरौँ न।
गन्धाइसक्यो।
के फोटो खिच्ने?
म फोटो पनि खिच्दिनँ अब। अब हामी यहाँ मैयाहरूलाई सबैलाई अलिअलि एउटा एउटा भाग लगाउन लाग्यो है साथीहरू। अलिअलि गाउँको कोसेली कति मिठो हुन्छ, अर्ग्यानिक खानेकुराहरू।
कोसेली दुइटा यता भयो, दुइटा यता होइन। अनि एउटा ब्रोकाउली यहाँ।
यो साग यो पनि एक एक मुठा।
पहिला यो तरुल राखौँ कि पेचिन्छ त्यही भएर
तरुल चाहिँ कसरी राख्नुहुन्छ, मिलाएर राख्नु।
तिमीहरूले।
हामी चाहिँ चार गर्छौँ, एकजना दुईजना, अनि म एकजना, मैयालाई एकजना।
चाउचाउ पनि हालिदिनु न, उयो चाउचाउ पनि हालिदिनु।
अँ अलि पक्नु न, लास्टमा हाल्नु।
भयो। अनि ऊ के अरे साग ल्याउनु पहिला, ऊ त्यो अर्को साग एउटा मुठा यो एउटा एउटा मुठा। बाबुले पुरा आउँछ।
ओए क्युआर कोड पायो, क्युआर कोड पाएँ मैले।
यो त यो सम्पुको साग त रहेछ टन्नै।
भयो, कति धेरै ऊ पठाइदिनु भयो होला त है। बाँध्न पर्ने त्यहाँ ल्याउनु त छ बाँध्नु।
यसले भन्नु यही काटेर यहाँ भाग लगाउने मान्छे यहाँ पनि छ त।
के आची के हो, धनियाँ रहेछ नजानु।
मुलाहरू
तपाईँलाई अलि राखिदिउँ यति हेर्नु त यहाँ यति
यो पोलिथिन त। अँ हामी पनि दुईजना त,
यति यति पुग्यो कि हुन्न?
दुई दुई साग भइहाल्छ।
पाँचवटा
यहाँ एउटा पोका खोल्न बाँकी छ।
यत्रो कोसेली त कोहीले पठाइदिएको थिएन यार, यति धेरै पठाइदिनु।
मान्छे आउँदा नि ल्याएर
ओहो धनियाँ यहाँ पनि रहेछ तरुल।
अझ मान्छे आउँदा पनि ल्याएको थिएन। ए बढी एउटालाई फुल एउटालाई साग।
यहाँ छ भान्जी, लौ।
जान्छ पानी लिएर आऊ त।
यस्तो राम्रो तरुल पठाइदिएर साग ओइलिन सक्छ क्या।
हामी चाहिँ यहाँ कोसेली हेर्दा हेर्दा हैरान पऱ्यौँ। धनियाँ पनि बाँड्दै हुनुहुन्छ मैयाले। हाम्रो यति धेरै कोसेली चाहिँ मामा घरदेखि पनि आएको हो, मामाले ल्याउनु भएको, अनि उता मम्मीले पनि पठाइदिनु भएको। सबैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ, हामीले खाना पाइने तरुल देखेर।
अझ मेन खाना त यहाँ बाँकी छ साथीहरू पर, अनि यो पनि बाँकी छ। यो पाकेपछि हेरिरह बान्जीलाई आज भोलिको लागि।
अनि यहाँ चामलको पिठो छ, सेलरोटी आज पकाइहाल्नु पर्छ। अँ
भिजाएर राख्नु।
ल ल, उता चामलको पिठोको सेलरोटी पकाउनु पर्छ।
भिजाएर राख्नु। बिहानको फेरि के गर्ने के नगर्ने होइन, टुडिकल जाने भर जानु।
यहाँ यी खानेकुरा बच्चाहरू आएर खुसी हुन्छ नि। यहाँ भान्जा भान्जीले त सबैले खाइहाल्नुभयो खोलखाल पारेर।
भोलि त राम्री राम्री बनेर जानुपर्छ है।
भोलि माघीको अग्रिम शुभकामना भन्नु त भान्जी, यता हेरेर आँखा।
ह्याप्पी माघी। ए ह्याप्पी माघी। राम्री राम्री भएर टुडी खेल जानुपर्छ।
ल एउटा केटालाई पठाएर आउनुपर्छ। म यहाँ एउटा भान्जा खोज्नुपर्छ है, एउटा होइन कति तिनजना भान्जा, तिनवटा भान्जा खोजेर आउनुपर्छ भोलि।
एउटा छोरी पठाएर खै पहिला
हामी भोलि टुडी खेलमा तिनवटा भान्जा खोज्न जाँदैछौँ साथीहरू।
तरुल
त कोसेली हेरौँ,
यत्रो यत्रो झोला भयो एकजनालाई।
एकजनालाई त्यो झोला,
भा झोला दिए पनि हुन्छ।
झोलाई दिए पनि एउटै हो।
एउटा पहिला सम्झनालाई दिएर आऊ, दुईतिर हालेर लैजाऊ न।
अर्कोजनालाई त्यो झोला, साग हाल्नु बाँकी रहेछ चाहिँ।
म गइदिउँ त? होइन, म जान्छु भाइ।
झोला पनि उतैदेखि आएको झोला हो। यो कालो पोलिथिन देख्ने बित्तिकै हजुरहरू थाहा पाउनुहोस् कि गाउँदेखि आएको झोला, घरदेखि आएको झोला भनेर।
गाउँबाट आएपछि
यता यस्तो कालो पोलिथिन पाइन्न।
ल ल
त्यो सक्नुहुन्छ? के गर्नुहुन्छ? हेर्नु भान्जा पुगाउनु जानुभयो है।
कि म गएर आइदिउँ हिँडेर।
लौनु भान्जी हजुरलाई,
एउटा मात्रै नदिनु न, अर्को पनि दिनु कि।
लौनु भान्जी हजुरलाई।
Thank you.
ल यो मलाई यता सुन्नु न, मलाई यो गुलाबको फुलभन्दा पनि धेरै अमूल्य छ भन्नु।
बुझ्नु नपायो भने ब्रोकली पाएँ। यो मलाई गुलाबको फुल भन्दा नि अमूल्य छ यो मेरो लागि।
अरे यार ओइले ल्याएर बोरा ल्याउनु, बोरामा हालिदिन्छु।
ल अब यो अब सबै थकान थुकुन पार्नुपर्छ।
एक कानमा उसनी हाल्छु, अनि धनियाँको पिरो नुन पिन्छु।
मैले
ल अब हामी तरुल खाने तयार गर्छौँ, त्यो पनि भिडियो बनाउनु पर्छ होइन। यहाँलाई पनि यति भाग पऱ्यो।
खोलिदिएको त
ल लग्नु भने नि लग्नु।
अनि मसँग त एक्स्ट्रा त्यही बाबाले मेरो खर्चको लागि पठाइदिनु भएको थियो नि, त्यहीबाट किनेँ मम्मीले खराएर।
अब यो चाहिँ हामी अचार बनाउनलाई काट्छौँ।
अनि मम्मीले पठाइदिनुहुन्छ नि हामीलाई, मम्मीले पठाइदिनुहुन्छ क्या।
उता पनि सबैजनालाई दिएको अलिअलि सलाद बनाउनलाई, अनि अचार बनायो भने पनि अचार पनि खानुपर्छ सबैजनाले मिलेर, होइन भान्जी?
खाने हो मुलाको अचार यस्तो गरेर
आज चाहिँ यहीँ गाउँको कोसेली खाने काट्ने कार्यक्रम यही हुन्छ। के गर्नु
यस्तो बल देखाएको नि यहाँ।
साथीहरू? हाम्रो कोसेली चाहिँ यी काटेर अचारको लागि रेडी गरिदिनु होला। उता मैयाले काट्दै हुनुहुन्छ, यता भान्जा भान्जीहरू सबैजना हामी
मुलाको अचार त राम्रोसँग हजुरले
छोडो छोडो ब्यान्डेज
यहाँ
गरिदिनु होला।
ब्यान्डेज
मजाले के अरे घाममा बसेर काटिरहेको छौँ।
5 5 रुपियाँ।
अनि त्यसपछि हाम्रो स्पेसल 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 खै
नचल के बाबुहरू त्यो काटेको के
केही हुँदैन कि कहिले काटेर केही
ब्यान्डेज।
वा साथीहरू, गाउँको तरुल खान पाइने भयो फाइनली। ओ my God, पाकेर पनि आइसक्यो, मैयाले पकाएर लिनुभयो। खुर्सानी पनि लिनु त, आमामामा कस्तो मिठो देखेको यो, हेर्नु त चटनी, यो चटनीसँग तरुल,
त्यो त धनियाँको, गाउँको धनियाँ।
यो पनि गाउँकै धनियाँको अरे। यो मुला काट्दै तरुल खाँदै घाम ताप्दै बस्छौँ होइन साथीहरू। को खाने भनेको होइन, तातो छ खै। चेस चेस गाउँको तरुल ल खानु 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 खानु। कस्तो छ यता देखानु त,
अझै मिठो होला,
मिठो छ? ल म पनि खाएँ सबैजनाले।
खतरा मिठो। को हो के?
कस्तो फक्क परेको है त्यो राम्रो
अँ के ढोका नखोल, त्यो कुखुरा भएको छ।
पानी पनि ल्याएर आइज है खानालाई।
टर्को घाम राख।
पानी लिएर आऊ रे बोतलको।
हेर्नु त।
कस्तो मिठो लाग्छ कि मलाई त। ठिकै भएछ त, अमिलो अमिलो है बाजु, मलाई मिठो लाग्यो। टमाटर हाले जस्तै भएछ। पऱ्यो यहाँ जस्तो तरुल पनि पाउँछ।
यसले त जे पनि खान्छ यसले।
खानु नि माया।
खाऊ खानु।
कस्तो मजाको घाम लागेछ यहाँ थानकोटमा।
आज त जाडो जस्तै लागेको छैन है।
हावा।
पछि स्कुल लागेपछि भ्याउँदैन म सुकाउनु।
तरुल
आउँछ र
कस्तो भयो भान्जा? हो
अचार नखाने।
अचारसँग खाउँछ र कस्तो मिठो आऊ आऊ।
यो अचार हामी यति खाएर त अगाइहाल्यौँ नि होइन, भान्जी खानु अलि धेरै।
ए कुकर बनाएको अझ छ त माथिको दुई चारवटा मात्रै निकालेको। ए अट्केलाई तिम्रो घाँटीमा कम मिठो मानिसले।
मिठो भयो।
अनि मिठो नभने म केही रात दिन खाना खान्थेन कि, अनि तरुल हुँदाखेरि तरुलै तरुल खाने के।
एकदम मिठो माछा है।
हाम्रो काटेर यति सक्यौँ, उतानिर सुकाछौँ, अझै काट्दैछौँ। तरुल खाएर त्यस्तो भएछ, म काटिरहेको छु।
ल जाऊ तल जाऊ, तल उता यहाँबाट जाऊ।
गर्मी भएर यहाँ लुगा हालिहाली काटेर सके छैन अझै। मुला।
आज चाहिँ कुखुरा काटेर पार्टी गरिरहेको घरमा, अनि मम्मी चाहिँ उता काट्दै हुनुहुन्छ।
माघे सङ्क्रान्तिको सबैलाई बोलाएको छ हामीले भन न।
भोलि टुटी खेल जाने हो नि त, त्यही भएर पन्चो छ न त। रगत। यो चाहिँ गाउँबाट आमाले पठाइदिएको। अनि के भन्ने बाबा? हेलो हेलो, के बनाइरहेको?
हेलो हेलो।
हामी चाहिँ बेलुका अब पार्टी हुँदैछ हाम्रो घरमा आज माघे मसान्तिको, त्यही भएर हामी चाहिँ त्यसको तयारी गर्दैछौँ। बहिनी पनि कत्रो छ, कति केजी छ? पुग्छ?
2 केजी त छ, 2 केजी त बढी नै होला।
ल हाम्रो कुखुरा कोसीले आज हो। हाम्रो त भोज चलिरहेछ साथीहरू।
यता समातेर, यता समातेर
हेलो, कता आउनुभएको, के गर्न?
माइत आएको माघे सङ्क्रान्तिको।
माघे सङ्क्रान्तिको के भन्छ, माघे सङ्क्रान्ति खान।
अँ
हाम्रो यहाँ पाकिरहेछ, अब म ब्राउन तार्छु। बुढोले यहाँ गाउँको कोसेली लोकल भाले काट्दै हुनुहुन्छ, लोकल भाले।
बाबु यता हेर्नु न, यो बाबुलाई
हाम्रो यसमा लोकल भाले पाकिरहेछ है साथीहरू। हाम्रो लोकल भालेको मासु चाहिँ यहाँ छ, यत्रो ठुलो बाटामा कति धेरै छ साथीहरू मासु त। ओ my God, यो मासु चाहिँ पल पल पकाउनु पर्छ। अनि यहाँ ब्रोइलर पनि छ, मजाले खानुपर्छ साथीहरू। ब्रोइलर यसमा पकाउनुला, यसमा चाहिँ लोकल भाले पकाउनु लाग्छु। म चाहिँ आज यस्तै छु है साथीहरू, रेडी सेडी हुनलाई टाइम भइरहेन, दिनभरि सुतिने गर्दा गर्दा यसै बसिरहेको छु, गाउँले परिवेश। यो चाहिँ मैले भोलि लाउनुको लागि किनेको, भोलि चाहिँ माघ 1 गते हो नि त, आज चाहिँ मसान्ति, भोलि सङ्क्रान्ति। यहाँ देखाउ न मासु, यता पनि देखाऊ। My God, मसला पर पर भुटे, प्याज पर पर भुटेर यो मासु हाल्छु। अनि टमाटर चाहिँ अहिले मासु पाक्ने पाक्ने बेला हाल्छु है साथीहरू। पर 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 पारेर पकाउनु पर्छ। ओ my God, कति धेरै लोकल भालेको मासु है साथीहरू।
अस्ति सोल्टी आएको जस्तो कस्तो मिठो भएको थियो सोल्टी आएको बेला।
हाम्रो चाहिँ यत्रो ठुलो कराईमा यस्तो छ है मासु, कस्तो राम्रो छ। अर्को मासु यता पाकिरहेछ। सलाद हाम्रो चाहिँ पाकिसक्यो। यहाँ छ हाम्रो सलाद, साग, अचार। अनि हजुरहरूलाई देखाउँछु, पछि बिर्सिन्छु। यहाँ छ लोकल कुखुराको झोल, यहाँ ब्रोइलर कुखुरा परपर पारेको, यता छ दाल, यो चाहिँ कोसेली हो गाउँको। यहाँ भेज खानेलाई पनिर, यो भात, यो पनि भात, यो पनि भात। अब खानुपर्छ सबैजना आइसक्नु भयो। ल सबैजनाले हामी माघी मनाउँदैछौँ। सबैजनालाई ह्याप्पी माघी। कस्तो भइरह त खानेकुरा? लोकल कुखुरा कस्तो भइरह? हो कि?
मिठो पठाउने मान्छेलाई धन्यवाद मम्मीलाई।
ए हो, ल हामी चाहिँ यसरी खाँदैछौँ कोची कोची। कति धेरै कोची कोची देखिरहेको क्या। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18 जना।
बोतल दिएर
होइन, त्यो बच्चा 3 जना अनि हामी 2 जना गरेर टोटल चाहिँ 18 जना कि हामी। ल उता हिटर पनि बलिरह, मजाले खाइराख्नुपर्छ खाना। मैले पनि गाजङगुजुङ हालेछु। यो लोकल मासु यसरी हालिदिन्छु, कचौरामा हाल्नुपर्ने। अब घरबेटी यसै गरेर खाने होइन, उता हेर्नुभएको छ। अनि ब्रोइलर के अरे साग र अचार खाइरहेछौँ हामी।
मिठो भयो है मुला।
खाएर उठिसके कोही।
अनि राम्रोसँग हालेर ल्याउनु पर्छ।
आफूलाई देखाउनलाई होइन, म घरबेटी हो। राखौँ कि जस्तो लागेको थियो, यी खाइदिन्छु यो दर्शकको अगाडि देखाएर।
भाउजू, यिनीहरूलाई हालिदिनु खाना।
सो सबैजना खाना खाएर गइसक्नुभयो। अनि हामीले पनि सबै कामसाम सबै भ्याइसक्यौँ मैले पनि। अनि आज चाहिँ अब माघीको भाग सबैजनालाई खुवाएको। अनि उता गाउँदेखि पनि अब लोकल भाले पठाइदिनु भएको थियो, त्यो पनि सबैजना मिलेर खायौँ। अनि मम्मीले उता मामा घरदेखि चाहिँ आधा आधा गरेर सामान पठाइदिनु भएको। सो धन्यवाद, हामीले चाहिँ मजाले खायौँ। अनि अब चाहिँ केरा पकाउन हाल्नुपर्छ, त्यसपछि केरा पनि खानुपर्छ सबैजनाले बाँडेर। सो आज चाहिँ एकदमै रमाइलो भयो। अनि दिनभरि मैया घर बसेर मुलासुला काटियो, अनि त्यसपछि गाउँको कोसेली तरुलहरू खाइयो, अनि घर आएर कुखुरा काटेर सबैजनालाई खुवाइयो। आजको भिडियो यस्तै भयो। पुन्टुरी। ए अनि सो आजको भिडियो एकदमै रमाइलो भयो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। फेरि भेटौँला अर्को भिडियोमा भन्दै बाई बाई।